चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
न हिउँ न बर्खा विदेश गर्खा इसी छ पहाड, जनम्या थली सम्झना भली हिउँ पड्यो पहाड। कुलर एसी भितरै बसी दुनियाँ हेद्दछ, पहाड मेरा चौतर्फी घेरा घुमेर फेद्दछ। गर्मी न ठन्नी रजै न मण्नी हिटर चल्याका, पहाड मेरा अगेठा हेर मुणा छन् बल्याका। क्याकी छ जाडी घुम्दाकी गाडी सडक टल्क्याका, तामेरा बाटा हिउँका राटा घामले झल्क्याका। न फोहर मैला घरका दैला नै गाउँ गमाज, जाँ पायो खित्ता फोहरी जित्ता हमरा समाज। नै टाढा हिट न कसै भिट सबै छ साथमा, कि काज बार कि चाइन्या सार भेट्टाकी जाँतमा। खोज्याको जसो रोज्याको जसो पैसा भ्या साथमा, खानाकी नुन रातदिनै रुन हमरा थातमा। हडताल बन्द राजनीति अन्त चल्याको कानुन, नेताकी नीति कानुन रीति उइ दैव जानुन। न ट्यौडी काटा आफ्ना बाटा काममा गयाका, कामैमा व्यस्त सबै भ्या मस्त मिलेर रयाका। हमरा त इसा प्रभातै बासा दोकान गयाका, जुवा रे तास रक्सीका पास चुरट खायाका। नहुना गफ दारुका कप मुखै नलायाका, खल्ती भई रीति बिगडी मती घरै नआयाका। व्यापार धन्दा चल्यालै मन्दा हाँसेर बस्याका, दिनरातै जागी देशका लागि कम्मर कस्याका। धुवाँ न धुलो नै नहर कुलो समुद्र बग्याको, नै रात दिन कन्ज्याइ न सिन नै मान्स थग्याको। बिल्डिङ ठुला पैसाका पुला चहल पहल, मैना न हप्ता एकै दिन तक्दा बन्याका महल। दरुवा रुज्या बल्लाइन बल्या धोधन फुक्दु छ, प्रभातै उठी डोको छ पिठी पन्यार पुग्दु छ। नै पैसा धन नै खुसी मन 6 महिना वर्षमा, आफ्नो घर खडका भर चुइन्छ बर्खामा। सरकारी काम कै हुन्छे फाम बेलामा गद्दाकी, बजेट आया बाँडेर खाया को जान्छ हेद्दाकी। ताँ हेर तसो याँ हेर कसो विकास भयाको, बोलीले ठिक्क कामले दिक्क पछाडि रयाको। नेता भ्या बाठा जनता लाटा समाज गयाको, जाँगर जोस खानाकी होस नेताजी भयाको। जाँगर जोस खानाकी होस नेताजी भयाको।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। तामेरा बाटा हिउँका राटा घामले झल्क्याका। युएई अजमान सहर सात समुद्र पारी बठे लेखिराइथ्यो। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल मौजौ बसान। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। न हिउँ न बर्खा विदेश गर्खा इसी छ पहाड, जनम्या थली सम्झना भली हिउँ पड्यो पहाड। पहाडकी हिउँ पडेकी कुरडी लगै गीतमी थी। परदेशमी भएको विकास रे हमरा देशमी जसो आज है 50, 60, 70 वर्ष पहिले थ्यो, उसो उसै नान कज्जे कज्जे भएको विकासका विषयमी खुबै निको रचना लेखिराइथ्यो। देश परदेशमी जनता लगै जागरुक छन्। खालि हमरा देशको चलन थोक्काइ फरक छ। हाम सरकारलाई मात्रै दोष दिनाउ, हरेक ठाउँमी हाम आफूलाई निका बनाउनाउ, तर हाम आफ्ना हात लगै कैयौँ गल्ती राख्दा उनले लेखिराइथ्यो। न फोहोर मैला घरका दैला नै गाउँ गमाज, जाँ पायो खित्ता फोहोरी जित्ता हमरा समाज। हमरा समाजका मान्स जाँ पायो वैँ फोहोर खित्ताहन्, जाइखी पायो वैँखी गल्ती अद्दाहन्, उइ पिछाडि दोष सरकारलाई मात्रै दिनाहन्। यो प्रसंग उठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन केशव मडैजीलाई खुबै निको रचनाकीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। बैना बैना मेरी बैना स्कुल पढ्ड निजा शीर्षक राखिबर मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुरमी बसाहन्। ओखलका चामल निका जितराको धुलो, स्कुल पढ्याले बैना विद्या सभै ठुलो। लेखी पढी शिक्षित बन्यै तोइखीलाई सुख होलो, स्कुल नपढ्या बैना पछा तो दुख होलो। ठुली दिदी नपढ्डाले काटन्छिन घाँस, पढ बैना स्कुल पढ सदान भए पास। बिलाइन जन लाग्यै बुदी बटा हिटै निका, आफूलै पढ मेरी बैना भाइ बैनालै सिका। इजा बाको नाउँ राख्यै ओ हजारी बैना, पुरा अरे मेरी बैना इजा बाका सुइना। पढिसकली ज्ञानी होली पोइ नौकरी खाली, पारे धेकी शिक्षक होइगै तल्ला घरै लाली। आजभोलका जमानामी नपढ्या हुनैन, ऐल दुःख गरी पढ्या पछा कोइ रुनैन। आब बैना ठुली होई चेत राखे समाली, पढ बैना नौकरी खाली पोइ रुप्या कमाली। ज्वाइँ खोज्जाकी सजि होलो नौकरी खाली त, तेरो कति सम्मान होलो ज्वाइँ घर जाली त। निकाको संगत अरे जाणीबर बात, इजा बाको इज्जत राख्यै रुबसकी खात। कर्मचारी मैलाइ छन आधा हैलै बर्ती, राष्ट्रपति भयै बैना मैले दिया अर्ती। तोइ जसी महिला हुन भइन राष्ट्रपति, सरकारी जागिर्या होइलै कति छन कति। तेरी भद्दैलै सँगै लैजा, ताइँ तैलै पढायै, सगरमाथा शिखरमी तैलाइ लै चढायै। पूर्णिमा मनिषा चेली प्यारी बैना जुनो, बैनाकी प्रगति होइजाऊ हरि कको रुनो, बैनाकी प्रगति होइजाऊ हरि कको रुनो। मोतीराम भट्टजीको रचना थ्यो, बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर बठै बैना बैना मेरी बैना स्कुल पढ्न निजा शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई, खुबै निको विचार रचना रे भावनाकीलाई बहुत बहुत धन्यवाद छ। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। हिन्दू देश नेपालमा क्याइ इसो हुन्ना छ शीर्षक राखबर भूतपूर्व शिक्षक मोतीराज चटौतजीको रचना छ। भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर अच्याल माल बसाहन, भागेश्वर 3 बोगटा डडेलधुरा पहाडको बसाइ। धेक्दा है नधेक्दो निको, सुन्ना है नसुन्नु, यो कुरडी गाईमाताकी कैसित हो भन्नु। दुई चारले इसो गर्या लाग्दै थ्यो कानुन, आब होइग्या सबै उसाइ डर कैकी माणुन। गाईमाताकी ठाडी हत्या हिन्दू देश नेपाल, रटक चटक मौत निकी हुना है बेहाल। दोइ खाइबर गाई छाड्यो जोतीबर गोरु, तसा मान्स बाँच्चा है त मद्दुइ निको बरु। धुपकालको चर्को घाम हिउनकी जाडी, घर है धपाउन्या बेला सम्झन्छ कि लाडी। काँ रन्या हुन् के खान्या हुन् को देलो आसबास, दुध दिने बेलासम्म कति खान्थे घाँस। बोल्ल्याले अधिकार पायो अबोला भ्या पशु, उनरी भई हत्या हिंसा अकालैकी मरु। कि भणली उनरी आत्मा आफै विचार गर, घर है निकालिदिया बाँच्चु कैका भर। देउपितर पुज्जा खिलाई चाइन्या पञ्चगव्य, गौमाताको नाम निसा गर्या हुन्छ सभ्य। गाई गोरु छाडा भया खेतपातीको नाश, यति ठुलो क्षति गद्दा हुन बदमास। हिन्दू देश नेपालमै क्या इसो हुन्ना छ, गौमाताका बेहाल धेकी यो धरती रुन्ना छ। जैको हुन्थ्यो भार भर्म उनै भया हेला, उल्टी बुद्धि उल्टा काम नाश हुन्या बेला। पानी पड्यो ठण्ड बढ्यो गाईका बेहाल धेक्या, दुख जन माण्या लेख्यो भणी भया कुरा लेख्या, दुख जन माण्या लेख्यो भणी भया कुरा लेख्या। भूतपूर्व शिक्षक मोतीराज चटौतजीको रचना थ्यो। भागेश्वर 3 बोगटा डडेलधुराका मित्र मजगाउँ कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराज चटौतजीलाई, खुबै निको प्रसंगमी यो रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ। शंकर ठगुन्नाजीले दोगडा केदार 5 दोली बैतडी बठे अभागी परदेश कठै सुर्ता गाउँकी कोल शीर्षकमी लेखिराइछ रचना। आज पन लिएर आयो परदेशकी कथा, परदेशीकी सुण भागी परदेशकी व्यथा। कठै मेरी जन्मभूमि ताजी छै कि भली, कब तेरो बास फिरलो मेरी जन्मथली। काँब रयो जन्म्या देश, काँब भयो बास, सम्राइले मखिल्या मरु आँसु मुछी गाँस। काँब रया इजा बाबा, काँब लाला बाला, जन्म्या भूमि छाडी झानु कठै कर्म बाला। काँब रया इष्टकुल, काँ माटी मौतारी, जन्म्या ठाउँकी याद आउनी दिन काट्टो भौतारी। काँब रयो जन्मथली, काँ ग्यो कर्मभूमि, कठै मेरी जन्मभूमि, कब आउला घुमी। काँब रया साथी संगी, काँब इष्टमित्र, सबै छाडी परदेश झानु रैछ कर्मभित्र। हराइ गयो हाँसो खुसी परदेशका कुना, सम्राइले मरु कि हुन्या दिन झाना रुना। जन्म्या थली जन्म्या ठाउँको माया कस्याँ मासु, अभागी परदेशी भयो मुइ कसेरी हाँसु। परदेशी कर्म भयो परदेशमा गया, छटाइ आउलो जन्म्या थली तेरो कृपा रया। दाइनो भयै जन्म्या थली तोइ कसेरी भुल्लो, बास भ्यापन परदेशको मन तो यैकी डुल्लो। शरीर परदेश भ्यालै मन त तेरी कोल, आइझाउँ लो ब फर्किकन आज नभ्यापन भोल। दुःख सुख काट्याइको छु इसोइ रयौं बाँची, जो भ्यापन बाँची रयौं तेरोइ माया साँची। राखी राख्यौं तेरो माया मेरी जन्म्या धरती, कब हुलो तेरी कोल मुइ अभागी भर्ती। काज बार मेला पर्व दशैं रे तिहार, छाडेर बाइझानु भयो हितैका पियार। गरिबीका लाग्नाले जन्म्या थली छाडी, काजबार सम्झ्यो भन्या आँखा आँसु लाडी। सोचेर सम्झ्याका बेला नाइ लाग्दिब निन, बिराना मुलुक एक्लो कस्याँ काटुँ दिन। काँब रयो संस्कृति आफ्नो, काँब भाषा भेष, नमिल्या आफ्नोसित परायाका देश। परदेश भूमि परदेशै हो, सम्राई लाग गाउँकी, सम्राइले निस्वाइलो भयो, छटाई फर्की झाउँकी। जन्म्या थलो काँब रयो, कर्म थलो खाडी, दाइनो भए इष्टदेव, छिट्टाइ आउलो छाडी। आफ्ना आफन्त छाडी परदेशको रन, सम्झना घरकी आउनी कस्याँ लाग मन। काम रयो पराया धरती, याद बर्ता घरकी, छाडीबर पराया देश, छिटाइ आउलो फर्की। जन बिसर्यै सम्झिरयै मेरी जन्म्या थली, रमाई बस्लो तेरी कोल गर्ला भला भली, रमाई बस्लो तेरी कोल गर्ला भला भली। शंकर ठगुन्नाजीको रचना थ्यो, दोगडा केदार 5 दोली बैतडी बठे, अभागी परदेशी कठै सुर्ता गाउँकी कोल शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। ए मान्स बुझिहेल पन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो मुम्बई भारत बठे लेखिराइछ। मै ठुलो माउड्या हुँ भनी नाक लाउँछै फुली, क्या सोच बिसर्या होइ कि कि कैतिर भुली। कलिका आग लाउँदा दिन कै दरबार हेरी, मानवता कैतिर भुली राक्षस चोलाइ फेरी। अर्काले खायाको धेक्या आफ्नी चानी बाल्ल, कसेरी सिकी होइ मानव उल्टाइ मति चाल्ल। उ त्यसो म यसै भनी क्याइ फुटाउँछै चानी, अर्खाकी रिस मानी खान्या छाडिदे पन बानी। क्याइ झानु राक्षसै जन पाइ जान्छ खोज्या, यो बानी मन है फाल्या निकै हुन्छ रोज्या। आफूलाई पीड हुन्छ हेर फोच्चो कुडा घोच्या, अर्खाकी रिस मानी खाया केही हुँदैन सोच्या। आफ्नै बनाइको खानु क्या हिट्टो छै घोची, कुभलो कसैलाई जन भन सत्य कुडा सोची। सज्जनका समाज बसी दुर्वचन हान्नु नाइ, रिस राग अहंकार जाति कसैखी मान्नु नाइ। उल्टो सोच घुमाउन्या हुन्छ, कालो बनाई बानो, इक्करी पौरखी चलाई मेहनतको खानो। बगतमा होसफाम नभ्या पाछा हुन्छ काहा, मेहनतको आफैलाई रन्छ रिस गर्या स्वाहा। सज्जन भई समाज बस्या समाज भन्छ आहा, इख अर्या सोच्याको हुन्छ रिस अर्या डाहा। कुबाटा हिट्टु नाइ मान्स निका हिट्टु बाटा, रिस डाहा औरकी मान्या आफै हुन्छ घाटा। जुझेर मेहनतसित लडाइँमा हात दुनाइ, तबैलाई मानव जाति रिसाइती गद्दु नाइ। आफैलाई सचेत बनाई निकाइ कुणा गुन्नु, खाली हो दुई दिनका लागि यसो त्यसो भन्नु। रिता हात छातीमा राखी खुट्टाइ चौठी बानी, औरकी नराम्रो सोच्या आफ्नै हुन्छ हानि। खाली हात मसान जान्छ वा जाँदैन पासो, यैँ रन्छ रिसराग अर्या जिन्दगीको नासो। सौतै हड मसान जल्छ, बाँच्या खान्छ माछा, जतिलै बनाउँछै मानव, कोइ जानैन पाछा। यै धरती अजम्बर रन्छ, कन्ने क्या लानु छ, ए मान्स बुझिहेल पन खाली हात जानु छ, ए मान्स बुझिहेल पन खाली हात जानु छ। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो, मुम्बई भारत बठै लेखिराइथ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पारे बनबासा गया, पेलो बर्ती रातो कम भया झिङ्गलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्, न्यू भुवनेश्वरी बठे दडदडान नेपाली स्वेटर ल्याइबर आउँछिन्, कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेल किन्यो, नपडेल रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ, मेरा त ताउला भादला एकै उसाइ डाडु पण्या शीर्षकमी, अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराको जरमथलो। उकाली उकल्या गइग्यो, उजा मर्याका छन्, नसोधी बाँच्याको खाइयो, काइँखी पड्याका छन्। मुल्यान खाडीका घाम सोइना तर्याका छन्, देशका रजबार साफ आँसी कार्याका छन्। नौताड हिउनकी जाडी काम्दा कामेका छन्, काट्याको कटुज मुणो थाम्दा थामेका छन्। रोडमा जाडीले आगो बाल्ला बालेका छन्, बोलीले छेडहानी रम्द्या उनलै रमेका छन्। निसुन्न पुसका मैना सुन्ना सुणेका छन्, काइँ काइँ मुसा काइँकी चिल घुम्दा घुमेका छन्। कोइ काली कोइ करनाली कोइ मेचीका पौवा, ब्यान्नलै देलीमा आई बास लाग्यो कौवा। काट्या टाल्या अर्का ठाउँ काट्या काट्याकै छन्, नजाण्या उइ रंगमञ्च नाच्चा नाचेकै छन्। अरे बानी ठुलो बण्न फाला फालेका छन्, लाइबर खुर्सानी धुप काँसा काँसेका छन्। चल्याकी पन्जाबी मेल दिल्ली पुग्याकी छन्, कसैकी रसिला हिउन घाँटी सुक्याकी छन्। घाम घमाइलो छाक लागो चुकानी तिउनको, आथिन खानाकी अन्न देशका पिउनको। कोइ आत्ते रोखो रे चोखो सबै बिटालु छन्, पाया चुचाइ दाइच्च लाउन्या सबै सिपालु छन्। इसाइ छन् उब्जेका आलु, इसाइ पिँडालु छन्, नियति सबैकी एकै, सबै शंकालु छन्, नियति सबैकी एकै, सबै शंकालु छन्।
मेरा त ताउला भादला एकै उसाइ डाडु पण्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो, अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीको एक रचना छ। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखराका मित्र विजया सैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। उइल घाँडो सुणी जान्थ्यो लेक भैँसी ओल्याको, ऐलो डाको सुणिन्छ कि रोल है बोल्याको। पुराना थ्या जुग जमाना पुरानोइ चलन, जो हुन्थ्यो घर है दूर हियाकी जलन। भुरभुराउँथ्यो, भुरभुरा भुराउँथ्यो आगो रैबार आइरन्थ्यो, हिक्क हिक्क बाडुलीले कलेजी खाइरन्थ्यो। कागबास्या कोइ पाहुनो आउन्या खबर जाणिन्थी, मौरी घुम्या दैला लाडी रैबार सुणिन्थी। तैपछा लेखपढका जुग चिट्ठीको चलन, लेख्द लाग्या मनका कुरा खबर भणन। सरसर सरन्थी कलम बुराउँसी मसीले, पठायाकी खबर पात पढन्थ्या खुसीले। लैजा चढी गला बादी जाँ साईको बास होलो, याँ मैले लेख्याको कुरा ताँ साईको मन रोलो। कोइ पठाउँथ्या हातो हात रैबार साँचीबर, कोइ पठाउँथ्या कुकुरका गलाइनी बाजीबर। उइपछा हुलाक आयो चिट्ठी पठाउनाकी, ओहर दोहर रैबारको झन्झट हटाउनाकी। चिट्ठी पत्र आउन्या जान्या सहर गाउँमा, खुब सेवा अरन लाग्या हुलाक ठाउँ ठाउँमा। कोइ हालन्थ्या रजिस्टरी, कोइ हवाई पेजमा, 2 रुप्याको टिकट टाँसी लेखन्थ्या बीचमा। जैको हुन्थ्यो ठिक ठेगाना उइ चिट्ठी पहुँचन्थी, गलत ठेगाना लेखे चिट्ठी हुलाकमै नाचन्थी। कोइ लेखन्थ्या खबर पात परदेश गयाकी, सुख दुःख आराम बिमार सौराडी लाग्याकी। कोइ लेखन्या मनका कुरा माया जाल बुणिबर, कसैका धरधरी आउँस रोइजान्थ्या सुणिबर। माया पिरतीका चिट्ठी पन कति हुन्थ्या कति, आउन्या आयै जान्या गयै दिन भन्नु न राति। कैलै कसै परदेशीकी लेख्याकी चिट्ठीमा, निकै भणी लेख्या हुन्थ्यो ऊ हुन्थ्यो मट्टीमा। चिट्ठीमा त सन्चोइ भणी घर हुन्या सुचन्थ्यो, चिट्ठीसँगै लास पन सँगसँगै पुचन्थ्यो। आजभोलका रैबारले त छिटो गति लियो, फोन फ्याक्स नेटले त झिक निकै सेवा दियो। कोइ झुम्या छन् फेसबुकमा च्याट अद्दाउ भणी, कोइ रम्या छन् फोन कलमा खबर पात सुणी। चिट्ठी पत्र बन्दै होइग्या यै फोनका लाग्दा, हुलाकले पटाइ तोड्डु तेरी थिकी मद्दा। आजभोलका लामा लामा फल्या जतना फोन, भिडियो कलमा व्यस्त हुना उसोइ छ रिङटोन। हेल्लो हाई बेरबेरैका सोध्या सोध्यै छन्, लाइक कमेन्ट सेयर जति ठोक्या ठोक्यै छन्। सञ्चारका जति विकास अन्त काहीँ भयैन, दिनदिनैको फजुल खर्च गरिबलाई स्वायैन। चिलिम चढी तेरी कोल गन्थन पठाया, सुणिदिया श्रोतागण हियामा अटाया, सुणिदिया श्रोतागण हियामा अटाया। सञ्चारको संसार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीको रचना थ्यो। टेकबहादुर खत्री अविरलजी देउडा गायक लगै हुन्, उनरा आवाजमी गीत लगै रेकर्ड छ, खुबै निको गीत लगै गाउनाहन्। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखराका मित्र विजया सैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन् लगै। बहुत बहुत धन्यवाद टेकबहादुर खत्री अविरलजीलाई सञ्चारको संसार शीर्षक राखबर पैल्लीका मान्सका केही दुःख थ्या, केही आपत थ्या, विपद थ्या, सञ्चार जगतको विकासले आज हम दूर दूर भए लगै नजिकै भएका जसा छौँ। खबरपात लगै उज्जैको उज्जै तुरन्तै यहाँको खबर दूर दूरसम्म लगै पुगन्छ। आरामी बिरामी भएको, सन्चो बेसन्चो भएको, एक हिसाबले सञ्चारको विकासले मान्सलाई भौती नजिक लगै पुर्यायो रे विकासका दृष्टिकोणले लगै भौती निकी सफलता हात लायो। कैयौँ जानकारी रेडियोबठे सुन्न मिल्यो, कैयौँ जानकारी टेलिभिजन, पत्र पत्रिकाबठे, इन्टरनेटबठे जान्न पाइयो। सही सदुपयोग गर्यो भने पछाडि सञ्चारको विकासले आज दुनियाँ त कहाँ पुग्गै, पहिले लगै हमरो देश लगै भौती अगाडि पुगिरैछ। खुबै निको रचना, त्यो प्रसंग लगै समेटिराइथ्यो। टेकबहादुर खत्री अपिरलजीलाई बहुत बहुत धन्यवाद। आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या डेउडा साहित्यकार मित्रलाई लगै धन्यवाद। भोल तमरी मेरी भेटघाट होली, उज्यासम्मैकिलाइ दुई हात जोड्या र बिदाबारी मै लगै माग्या। नमस्कार।